ल गाइस, हामी रानी झुलुङ्गे रानीलाई झुलाउने पुलमा आयो हामी। रानीलाई झुलाउने पुल। तपाईँको पनि रानी झुलेको छैन भने यो पुलमा ल्याएर झुलाउनु होला।
रमाइलो भइरहेछ। हामी आज रानी झुलुङ्गेमा आयो होइन साथीहरू।
लिएर डुल्नु नडल्ला।
अनि उतापट्टिको के लिनु हुन्छ?
गोबर झलाएर।
अर्पण कस्तो लाग्दैछ? अर्पण गुड।
कुरा मात्रै भन्नु।
अर्पण चाहिँ आर्मी बन्ला जस्तो छ है भविष्यमा, एकदम साहसिलो। Let's go jump.
यो जम्दा पो राखेको रहेछ सम्झिया, ठ्याक म त मान्छे होला भनेर। पहिला यो थिएन क्या, जम्दा राखेको।
पुल चाहिँ निकै लामो रहेछ साथी हो, तर परसम्मको भिडियो चाहिँ बनाउन पक्का पनि गर्ने छैनौँ।
पौडी खेल्छ नि बुढो तल त यार।
अब म तलको पनि दृश्य चाहिँ एकछिनपछि देखाउने छु।
ऊ त्यहाँ मुनिको पौडी खेल्छ नि केटाहरू।
आमा अर्पण यार,
यतिमा।
जस छोराहरू डर लाग्छ जस्तो लागेको थियो, तर डर लागेन उनीहरू।
उतातिर बस्ती भइदिएको भए चाहिँ यो साह्रै गाह्रो हुन्थ्यो।
ल गाइस, के गरेर मोबाइल खस्यो भने चाहिँ फोन नगर्नु ल। आमामा तल हेर्न नसकिने रहेछ, म चाहिँ आत्यो। घना जङ्गल छ ठुलो, हेर्न सक्नुहुन्छ। तलतिर हेर्न चाहिँ सकिनँ मैले। भिडियो चाहिँ अब यति नै ल, अब मोबाइललाई ननिकालौँ, अलि अप्ठ्यारो लाग्यो।